प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाए मन्त्री परिषदको आकस्मिक बैठक। झलनाथ खनाललाई कोरोना संक्रमण पुष्टि, नर्भिक अस्पतालमा भर्ना। कोभिड-19 संक्रमितको उपचारमा सरकारले हात खुट्टा उठाएको छैन, हल्ला मात्रै गरियो स्वास्थ्य मन्त्री। थप 7 जिल्लामा निषेधाज्ञा जारी, लकडाउन हुने जिल्लाहरूको संख्या 30 पुग्यो। उपत्यकामा जारी निषेधाज्ञा आजबाट थप कडाई गरिने। लुम्बिनी प्रदेश सभाको विशेष अधिवेशन आज, मुख्यमन्त्री पोखरेल विरुद्धको अविश्वासको प्रस्ताव पेश हुने। र एकै परिवारका 8 जना कोरोना संक्रमित, आमापछि छोराको मृत्यु। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आजदेखि काठमाडौँ उपत्यकामा थप जारी निषेधाज्ञा कडाई गरिने भएको छ। कोभिड-19 नियन्त्रणका लागि उपत्यकाका 3 जिल्लामा गरिएको निषेधाज्ञालाई प्रभावकारी बनाउन थप कडाई गर्न लागि बताइएको छ। शनिबार काठमाडौँका सडकमा अनुगमन गर्न निस्केका प्रमुख जिल्ला अधिकारीको टोलीले निषेधाज्ञा प्रभावकारी रहेको निष्कर्ष निकालेपछि आजबाट थप कडाई गर्न लागि बताएका छन्। बैंक तथा वित्तीय संस्था, सहकारी कार्यालय, सरकारी कार्यालय सञ्चालन गर्दा सडकमा गाडी र मान्छे बढेकोले आइतबारदेखि जारी निषेधाज्ञामा थप कडाई गर्ने जिल्ला प्रशासन कार्यालय काठमाडौँले जानकारी दिएको छ। शनिबार सडकमा गाडी कम भए पनि बैंक तथा वित्तीय संस्था सञ्चालन हुँदा सडकमा सवारी चाप बढेको पाइएकोले आजदेखि सरकारी कर्मचारी संख्या कटौती गर्ने र गाडी कम चलाउन लगाउने तयारी उपत्यकाका प्रमुख जिल्ला अधिकारीहरूले गरेको बताइएको छ। दर्शकबिन, कोरोना संक्रमण तीव्र बनेसँगै थप 7 जिल्लामा निषेधाज्ञा जारी गरिएको छ भने सरकारले निषेधाज्ञा जारी गरेका जिल्लाको संख्या 30 पुर्याएको छ। आइतबार आजदेखि लागू हुने गरी मकवानपुर, गुल्मी, प्युठान, काभ्रे, गोर्खा, उदयपुर र बाजुरामा सम्बन्धित जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञाको घोषणा गरेका छन्। काभ्रे र मकवानपुरमा मुख्य राजमार्ग र आसपासको क्षेत्रलाई केन्द्रित गरी निषेधाज्ञा जारी गरिएको छ भने त्यस्तै गोर्खाको भीमसेन गाउँ, थापा गाउँपालिका 7 र 8 तथा बाजुराको हिमाली गाउँपालिकामा पनि निषेधाज्ञा जारी गरिएको छ। गोर्खा र प्युठानमा वैशाख 24 गतेसम्म, उदयपुर र गुल्मीमा 25 गतेसम्म, काभ्रेमा 26 गतेसम्म, मकवानपुर र बाजुरामा 31 गतेसम्म निषेधाज्ञा लागू हुने स्थानीय प्रशासनले जानकारी दिएको छ। काठमाडौँ उपत्यकाका 3 सहित देशका 23 जिल्लामा पूर्ण रूपमा 7 जिल्ला आंशिक निषेधाज्ञा जारी राखिएको छ भने सरकारले जनाएको छ भने काठमाडौँ, ललितपुर, भक्तपुर, बाँके, सुर्खेत, कास्की, कैलाली, पर्सा, दाङ, कञ्चनपुर, चितवन, रूपन्देही, पाल्पा र सुनसरीमा जिल्लाभर निषेधाज्ञा लागू गरिएको छ। झापा, बागलुङ, बर्दिया, दार्चुला, डडेलधुरा, कालीकोट, कञ्चनपुर, जाजरकोट, सल्यान र रुकुम पश्चिम अधिक आंशिक निषेधाज्ञा जारी गरिएको छ। वैशाख 13 गतेको मन्त्री परिषद बैठकले तराई र काठमाडौँको उपत्यकाको हकमा सक्रिय संक्रमित 500 र हिमाली र पहाडी जिल्लामा 200 सक्रिय संक्रमित नागेमा निषेधाज्ञा जारी गर्न सकिने निर्णय गरेको थियो भने सरकारले कोरोना संक्रमणको अवस्था हेरेर निषेधाज्ञा जारी गर्ने अधिकार प्रमुख जिल्ला अधिकारीलाई दिएको छ भने केही जिल्लामा आंशिक र कतिपय जिल्लामा पूर्ण रूपमा निषेधाज्ञा जारी गरिएको आवश्यकता हेरी सम्बन्धित जिल्ला प्रशासन कार्यालयले फरक फरक आदेश जारी गरिरहेका छन्। दर्शकबिन, यता पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले कोभिड-19 का संक्रमितका उपचारमा सरकारले हात खुट्टा नछाडेको बताएका छन्। उनले आज भिडियो सन्देश जारी गर्दै भने, बाहिर प्रचार गरे जस्तो सरकारले हात खुट्टा छाडेको छैन, सरकार जिम्मेवारीका साथ कर्तव्य पालनमा अगाडि बढिरहेको बताएका छन्। मन्त्रालयले शुक्रबार स्वास्थ्य प्रणालीले थेग्नै नसक्ने गरी संक्रमण बढेकाले अस्पतालमा राखेर हेरचाह गर्न शय्या उपलब्ध गराउन नसकिने भइसकेको बताएपछि उनले आज भिडियो सन्देश जारी गर्दै सरकार जनताका साथमा रहेको स्पष्ट पारेका छन्। मन्त्री त्रिपाठीले संक्रमितको उपचारको सबै जिम्मेवारी सरकारले लिएको बताउँदै संक्रमणबाट आतंकित हुने अवस्था नरहेकोले जनाएका छन्। सरकार आफ्नो प्रतिबद्धता र पूरा तयार गर्न रहेको तयारी रहेको बताउँदै उनले नेपाली जनताको जीवन जोगाउन हर प्रयास समेत गरिरहेको समेत उनले बताएका छन्। कोभिड-19 को दोस्रो लहर गम्भीर र जटिल रहे पनि हामी आतंकित हुने स्थितिमा छैनौँ। उनले सन्देशमा भने, सरकार र हरेक उपचारको विधि उपचारका लागि थप्ने काम गरिरहेको उनले बताएका छन्। उनका अनुसार संक्रमणको उपचारका लागि काठमाडौँ उपत्यकामा 1000 शय्याको व्यवस्था गरिएको छ। सरकार अक्सिजनको जोहो गर्दै देखिएको छ लिएर संक्रमितको उपचार गर्दै दत्तचित्र भएर लागेको उनले बताएका छन्। उनले सन्देशमा यस्तो बताउँदै संक्रमण रोकथाम र नियन्त्रणका लागि प्रयोग गरिने औषधि 2-3 दिनभित्र नेपालमा आपूर्ति गरिने उनको भनाइरहेको छ। मन्त्री त्रिपाठीले एकैचोटि संक्रमणको दर लहर आएको र दोस्रो भेरिएन्ट आक्रामककारी रहेकोले हताहत संख्यामा बढ्दो रहेको उनले बताएका छन्। तर सरकारले यसमा भने हात उठाएको छैन भन्दै उनले सन्देश जारी गरेका छन्। यसैबीच उनले संक्रमण रोकथाम र नियन्त्रणमा आफ्नो व्यवस्थापनमा कहीँ कतै कमजोरी भएको भए नैतिक जिम्मेवारी समेत लिइने स्पष्ट गरेर नेपाली जनताले जीवन महत्त्वपूर्ण भएकाले नै संक्रमण रोकथामका लागि निषेधाज्ञा गरिएको उनको भनाइरहेको छ। संक्रमणको दर घटाउन यसमा हामीले यसले यसरी मद्दत पुर्याउनेछ। महामारीका लागि रोकथाम महत्त्वपूर्ण विषय हो, उपचार दोस्रो हो, त्यसैले रोकथामका लागि निषेधाज्ञा गरिएको उनले बताएका छन्। उनले सबैलाई निषेधाज्ञा पालना गरेर संक्रमण रोकथाम र नियन्त्रण गर्न सहयोग गर्न र सुरक्षाका सबै मापदण्ड अपनाउन समेत आग्रह गरेका छन्। दर्शकबिन, यता भने प्रधानमन्त्री केपी शर्मा ओलीले लुम्बिनी प्रदेशको आफ्नो सरकार ढल्ने भएपछि आकस्मिक बैठक बोलाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद बैठक बोलाएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आइतबार अपराह्न 4 बजे बस्ने गरी मन्त्री परिषद बैठक बोलाएको सूचना आएको एक मन्त्रीले जानकारी दिएका छन्। उनका अनुसार बैठकका एजेन्डा भने खुलाइएको छैन। ती मन्त्रीका अनुसार नियमित बैठक भएकाले आजको बैठकमा कोरोना महामारी नियन्त्रण, रोकथाम र उपचारमा केन्द्रित छलफल र निर्णय हुन सक्ने बताएका छन्। मन्त्री परिषदको नियमित बैठक सोमबार बस्ने गरेको भए पनि प्रधानमन्त्री ओलीले एक दिन अगाडि नै बैठक बोलाएका छन्। कोरोना रोकथामका लागि सीसीएमसीले गरेका सिफारिस आजको मन्त्री परिषद बैठकले पारित गर्ने बताएको छ। दर्शकबिन, लुम्बिनी प्रदेश सभाको विशेष अधिवेशन आज मुख्यमन्त्री पोखरेल विरुद्धको अविश्वासको प्रस्ताव पेश हुने भएको छ। लुम्बिनी प्रदेशको प्रदेश सभाको विशेष अधिवेशन आइतबारबाट सुरु हुँदैछ भने अधिवेशनको पहिलो बैठकमा आज मुख्यमन्त्री शङ्कर पोखरेल विरुद्ध दर्ता भएको अविश्वासको प्रस्तावको पेश हुने कार्यसूची रहेको छ। गत वैशाख पहिलो साता नेकपा माओवादी केन्द्रका दुईजना मन्त्रीले राजीनामा दिँदै सरकारलाई दिएको समर्थन फिर्ता लिएका थिए भने लगत्तै मुख्यमन्त्री पोखरेल विरुद्ध नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र जसपाले अविश्वासको प्रस्ताव दर्ता गराएका थिए। मुख्यमन्त्री पोखरेलले आफू विरुद्ध अविश्वास प्रस्तावमा हस्ताक्षर गरेका जसपा सांसदहरूलाई समेटेर यसबीचमा मन्त्रीमण्डल विस्तार पनि गरेका छन् भने जसपाबाट 4 जना मन्त्री बनेका थिए, तर जसपाले उनीहरूलाई कारबाही गरेको जनाएको छ। तर उक्त कारबाही पनि विवादमा परेको छ भने कारबाही विरुद्ध अदालत जाने ती सांसद तथा मन्त्रीहरूले बताएका छन् भने जसपामा बाबुराम भट्टराई र उपेन्द्र यादव एकातिर, महन्त ठाकुर र राजेन्द्र महतो अर्कोतिर हुँदा पार्टी निर्णय विवादित बनिरहेको छ। कुल 87 जना सांसदहरू रहेको लुम्बिनी प्रदेशमा सरकार सञ्चालनका लागि 44 जना सांसद आवश्यक पर्छ। जसपाले 4 जना सांसद कारबाही गरेपछि यो संख्या घट्न सक्छ। प्रदेश सभामा नेकपा एमालेका 41, माओवादी केन्द्रका 20, नेपाली काङ्ग्रेसका 19, जसपाका 6 र राष्ट्रिय जनमोर्चाका 1 जना सदस्य रहेका छन्। दर्शकबिन, यता भने नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनाललाई कोरोना संक्रमण भएपछि झलनाथ खनाल नर्विक अस्पतालमा भर्ना भएका छन्।